हामीलाई प्रभुले यो सालमा यो प्रतिज्ञा दिनुभएको छ। 7 पदमा यो कुरा बताएको छ, हामी खुसी हौँ र खुबै आनन्द मनाऊ है। अब खुसी चाहिँ कुन समयमा हामी बन्न सक्छौँ है? आज हामीलाई खुसी मनाउने एउटा उत्साह प्रभुले दिनुभएको छ, उमङ्ग दिनुभएको छ है। हामी यस्तो व्यक्तिहरू हौँ है, जो जति कुराहरू जो गर्नुपर्छ है, अनि बाबा आमाले आफ्नो छोराछोरीको निम्ति एकदम खुसीसित है, आनन्दसित है, अनि यस प्रकारको एउटा जोह है, एउटा तयारी उनीहरूले गरिरहेका हामी पाउँछौँ। आज त्यो क्षणमा हाम्रो एउटा खुसी हुन्छ, त्यो क्षणमा हामी यति आनन्दित हुन्छ, खुसी हुन्छ है। विवाहमा होइन, जसको विवाह चाहिँ बिटुलिएको छैन, अनि त्यो विवाह चाहिँ कस्तो हुन्छ? आदरको योग्य हुन्छ है। अब यहाँ यो कुरा बताएको छ हिब्रू 13 अध्यायमा आउनुहोस् त, 5 पदलाई पढिदिनुहोस् त। अनि त्यहाँ
तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्,
होइन, माफ गर्नु, 4 पद पढिदिनुहोस् त।
विवाह सबैमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्।
हजुर हजुर,
तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ हुनेछ।
विवाह चाहिँ के हुन्छ? सबैको जग्गामा, सबै ठाउँमा आदरको योग्य मानिनुपर्छ होइन। यो कुरा चाहिँ यहाँ बताइएको छ है। यसकारण यहाँ भन्छ विवाह सबैको बिचमा आदरको योग्य मानियोस्। यसकारण अब त्यस्तो विवाहले चाहिँ के पाउँछ? आदर पाउँछ है, जो चाहिँ बिटुलिएको छैन है, जो चाहिँ अनि कुनै पुरुषसँग अनि कुनै स्त्रीसँग है जो विवाह गर्ने व्यक्ति छ, त्यसले चाहिँ के गरेको छैन, त्यसको नराम्रो सम्बन्ध छैन होइन। अनि त्यो विवाह चाहिँ के हुन्छ? आदरको योग्य मानिन्छ है। यसकारण प्रभुको वचनले यो कुरा भन्दछ कि विवाह सबैको बिचमा चाहिँ के होस्? आदरको योग्य मानियोस् होइन। अब हामी यहाँ तपाईँ र मलाई यो विवाहको भोज चाहिँ, यो चाहिँ एउटा थुमाको विवाहको अनि भोजमा हामी बोलाएका छौँ। यो विवाह चाहिँ यति आदरको योग्य, जो चाहिँ एउटा पाप रहित हुनुहुन्छ, खोट रहित हुनुहुन्छ है, निर्दोष एउटा विवाह, एउटा पवित्र विवाह है। त्यसै पवित्र विवाह भनिँदैन होइन, जसले चाहिँ आफ्नो जीवनलाई एकदमै शुद्धाइसँग राखेको छ। यसकारण आज हामी संसारमा पनि हामी विवाह गर्नेहरूले चाहिँ, जवानहरूले चाहिँ कस्तो जीवन जिउनुपर्छ भन्दाखेरि भन्छ होइन। आज हामीले एउटा पात्रलाई पाउनको लागि हामीले पवित्र जीवन हामीले जिउनु पर्ने हुन्छ भनिकन बताएको छ। आउनुहोस् थेसलोनिकी किताब 3 अध्याय, पहिलो थेसलोनिकी 3 अध्याय अनि 4 पद पढिदिनुहोस्। 3 पद 4 पद पढिदिनुहोस्
ती कष्टहरूद्वारा।
होइन। पहिलो थेसलोनिकी 4 अध्यायको 3 पद 4 पद।
किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूको पवित्रता, तिमीहरू व्यभिचारबाट अलग बस
हजुर हजुर
र तिमीहरूमध्ये हरेकले कसरी पवित्रता र आदरको साथमा आफ्नो पात्रलाई प्राप्त गर्नुपर्छ सो जानोस्।
हजुर है। अनि यो विवाहको विषयमा यो कुरा चाहिँ बताइएको छ है। हामी संसारमा छौँ अनि आज हाम्रो मण्डलीमा हाम्रो छोराछोरीहरू है, अब जवान भाइ बहिनीहरू जो विवाह गर्न जान्छन् उनीहरूले पनि कस्तो जीवन बिताउनुपर्छ? व्यभिचारबाट अलग रहनुपर्छ है। यो चाहिँ पवित्रता हो है। यदि हाम्रो जीवन व्यभिचारसँग मिलेको छ, हामी परस्त्री गमनमा हामी जिरहेका छौँ, व्यभिचार गरिरहेका छौँ, अशुद्ध जीवन बिताएका छौँ भने परमेश्वरले त्यसको लेखा लिनुहुन्छ होइन। त्यो विवाहलाई आदरको विवाह भनिँदैन है। त्यो विवाहले आदर पाउन सक्दैन हो। मान्छेले त आदर देला, तर मान्छेको आदरले चाहिँ त्यो आदरणीय हुँदैन। त्यो आदर चाहिँ परमेश्वरले दिनुपर्छ विवाहमा है। त्यस कारणले गर्दा प्रिय यहाँ भन्छ आज एउटा जवान छोराले अथवा जवान छोरीले एउटा पवित्र आफ्नो पात्र पाउनको लागि होइन, आफ्नो अङ्गलाई पाउनको लागि होइन, एउटा जवान छोराले एउटा पवित्र पत्नीलाई पाउनको लागि उसले पनि के गर्नुपर्छ? पवित्र जीवन जिउनुपर्छ है। अनि त्यस्तै प्रकारले अनि हरेक आज जवान छोरीले अनि एउटा आफ्नो जीवनसाथी पाउनको लागि उसले पनि संसारमा के कस्तो जीवन जिउनुपर्छ? पवित्र जीवन, चोखो जीवन है, अनि व्यभिचार रहितको जीवन अनि जिउनुपर्छ भन्ने कुरा चाहिँ यो विवाहले हामीलाई सिकाउँदछ है। अब यहाँ हामीले पढिरहेको भागमा तब मात्रै आज त्यो विवाहसँग मण्डली खुसी हुन सक्छ है। त्यो विवाहसँग मण्डली मात्र होइन, परमेश्वर पनि खुसी हुनुहुन्छ, परमेश्वरले पनि आनन्द मनाउनुहुन्छ है। अनि यस्तो विवाहले कस्तो सन्तान उत्पन्न गर्दछ? पवित्र सन्तान उत्पन्न गर्छ है। अनि यहाँ भन्छ परमेश्वरको वचनले, परमेश्वरले त्यस्तो एउटा पवित्र विवाहको द्वारा जुन पनि छोराछोरीहरू जन्मिन्छन् नि, त्यो चाहिँ परमेश्वरले त्यो चाहना गर्नुहुन्छ। आउनुहोस् त मालाकी किताबमा यो कुरा चाहिँ बताइएको छ। मालाकी किताब 2 अध्याय 15 पद पढिदिनुहोस्।
के उहाँले एउटैलाई मात्र बनाउनु भएन र? जबकि
यता माथि पनि पढ्नु, 14 पनि पढ्नु बुझ्नको लागि।
तरै पनि तिमीहरू भन्छौ, यो किन? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ, जो पत्नीसित तिमीले विश्वासघात गरेका छौ, तर ऊ त तिम्रै जीवनसाथी र तिम्रो बाचाकी पत्नी हो।
हजुर। अनि
के उहाँले एउटालाई मात्र बनाउनु भएन र? जबकि उहाँसँग आत्माको बाँकी भाग थियो। अनि किन त्यस एउटालाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। यसकारण आफ्नो आत्माको विषयमा होसियार हो र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्।
हजुर है, यहाँ यो कुरा चाहिँ बताएको छ हैन। अनि यो विवाहमा चाहिँ परमेश्वरले आदर दिनुपर्छ है। अनि आज यस कारणले गर्दा हाम्रो विवाह चाहिँ लुकी छिपी हुनु हुँदैन है। भित्र सबै करतुत कामहरू सबै बिगार्यो अनि मण्डलीमा देखाउनको लागि अनि यस्तो प्रकारको विवाहले मान्छेको अगाडि उसले आदर पाउला, तर परमेश्वरको दृष्टिमा उसले आदर पाउन सक्दैन है। परमेश्वरले त्यसको लेखा लिनुहुन्छ, किनभने हरेक नराम्रो कामहरूको लेखा लिने चाहिँ परमेश्वर हुनुहुन्छ है। त्यस कारणले गर्दा यहाँ परमेश्वरले एउटा पवित्र विवाहबाट कस्तो सन्तान चाहनुहुन्छ? पवित्र सन्तान चाहनुहुन्छ, ईश्वरीय सन्तान प्रभुले खोज्नुहुन्छ है। अनि जुन सन्तानले चाहिँ पुस्तो पुस्ता परमेश्वरको सेवा गरेको, परमेश्वरलाई महिमा दिएको, परमेश्वरको आदर गरेको है, परमेश्वरलाई आदर दिएको, अनि परमेश्वरले यो कुरा चाहिँ चाहनुहुन्छ हैन। यस कारणले गर्दा हामी चाहिँ कति साह्रो होसियार हुनुपर्छ। यहाँ यो कुरा बताइएको छ है, आफ्नो आत्माको विषयमा होसियार हौ भनिकन बताइएको छ हैन। आज तपाईँहरूमा आफ्नो आत्माको विषयमा चाहिँ होसियार हुनुपर्छ, एकदमै यो जरुरी छ हैन। र कसैलाई यहाँ भन्छ विश्वासघात नगरोस्, आफ्नो जवानीको पतिसँग विश्वासघात नगरोस्, यो कुरा चाहिँ बताइएको छ। त यहाँ हामीले जुन कुरा हेर्न गइरहेका छौँ यो चाहिँ एउटा थुमाको विवाह हो है। अब यो थुमाको विवाहमा तपाईँ र मलाई निम्तो दिएको छ है। यो विवाहको भोजमा हामी सहभागी भएका छौँ है। यो मण्डलीलाई यो कुरा चाहिँ बताइएको हो है। अनि अब यो विवाहको भोजमा यहाँ भन्छ हामी खुसी हौँ र खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ है। अब यो महिमा हामीले उहाँलाई दिनुपर्छ। अब यो थुमा भनेको को हो त हैन? हामीले जान्नु पर्यो नि त, थुमा भनेको चाहिँ को हो है? अनि थुमाको अर्थ चाहिँ के हुन्छ भन्नुहोस् त? थुमाको अर्थ के हुन्छ? पाठो है। यसकारण यो थुमाको अर्थ चाहिँ पाठो हो भने अब यो थुमा चाहिँ, अब यो थुमाको विवाह एउटा पाठोको विवाह है भनौँ, या यो कुरा चाहिँ हामीले अब यो थुमा चिन्नुपर्छ है। यो पाठो चाहिँ को हो भन्ने कुरा चाहिँ चिन्नुपर्छ। आउनुहोस् मसँग यूहन्ना सुसमाचार 1 अध्यायमा यो कुरा चाहिँ यूहन्नाले यस प्रकारले बताउनुहुन्छ क्या। थुमाको विषयमा उहाँले भन्नुभएको छ। थुमा चाहिँ को हुनुहुन्छ भन्दाखेरि आउनुहोस् 1 अध्यायको पढिदिनुहोस् त 18 पदलाई।
कुनै पनि मानिसले परमेश्वरलाई कहिल्यै देखेको छैन, जन्माइएका एक पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ उहाँले नै पिताको विषयमा बताउनु भएको छ।
हजुर, अनि त्यसै प्रकारले 34 पदलाई पनि पढिदिनुहोस् त, यसैको 34
अनि मैले देखेँ र उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी गवाही दिएको छु।
गयो। यस कारण यो कुरा चाहिँ यूहन्नाले बताउनुहुन्छ हैन। अब यो थुमा चाहिँ को रहेछ? परमेश्वरको पुत्र रहेछ हैन। अनि यहाँ परमेश्वरको पुत्र है, अनि यहाँ 18 पदले भन्दछ उहाँ चाहिँ एउटा मात्रै पुत्र रहेछ क्या, जन्माएको पुत्र जो पिताको काखमा चाहिँ उहाँ चाहिँ सधैँ लिप्त भएर बस्नुहुन्थ्यो है। यति प्यारो पुत्र, यति प्यारो छोरा है, अनि जो चाहिँ पिताको काखमा सधैँ लुटपुट गर्ने छोरा हुनुहुन्थ्यो उहाँ चाहिँ है। अनि उहाँ चाहिँ 34 पदमा गएर यही यूहन्नाले भन्छ उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो यहाँ बताएको छ है। अब यो परमेश्वरको पुत्र अनि यही परमेश्वरको पुत्रलाई अनि मत्तीले यस प्रकारले व्याख्या गर्नुहुन्छ। मत्तीको सुसमाचार 1 अध्यायको 21 पदले भन्दछ उहाँको नाम चाहिँ यीशु राखिनेछ भनिकन भन्छ, जसले चाहिँ आफ्नो मानिसहरूलाई पापबाट मुक्त गर्नुहुनेछ भनिकन बताएको छ। पढिदिनुहोस्।
अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
हजुर हजुर, है। अर्थात् यो परमेश्वरको पुत्रको नाम चाहिँ के रहेछ? यीशु रहेछ हैन, जसले चाहिँ आफ्नो जनहरूलाई पापबाट के गर्नुहुन्छ? छुटकारा गर्नुहुनेछ है। अनि पापबाट मुक्त गर्नुहुनेछ भनिकन यहाँ यो कुरा बताएको छ। अब यहाँ यो परमेश्वरको पुत्र कसरी थुमा भयो त हैन? यो कुरा पनि त बुझ्नुपर्छ तपाईँले मैले हैन। परमेश्वरको पुत्र कसरी थुमा भयो है, आज तपाईँले मैले यो जान्नुपर्छ। यस कारणले गर्दा आज यहाँ पापबाट आफ्नो जनहरूलाई पापबाट उहाँले चाहिँ के गर्नुहुन्छ रे? मुक्ति दिनुहुन्छ अथवा छुटकारा दिनुहुन्छ भनिकन बताएको छ। अनि लुकाको 1 अध्यायमा हामीले हेऱ्यौँ भने अनि त्यहाँ यस्ता ती दिनहरूमा ती भविष्यवक्ताहरू थिए जसले चाहिँ यही छुटकाराको बाटो हेर्थे है, जसको नाम चाहिँ सिमियोन छ है। अनि सिमियोनले चाहिँ यो छुटकाराको बाटोलाई चाहिँ उनले हेरिरहेका थिए र त्यो कुरालाई देखेँ भनिकन भन्दछ। पढिदिनुहोस्, 30 पदलाई पढिदिनुहोस् त।
अनि ती स्वर्गदूतले उनलाई भने, नडराऊ मरियम, किनकि तिमीले परमप्रभुबाट कृपा पाएकी छौ।
हजुर, 30 पद हो, 2:30, माफ गर्नुहोस्, 2:30।
किनकि मेरा आँखाले तपाईँको मुक्ति देखेका छन्,
हजुर हैन, मेरो आँखाले तपाईँको मुक्ति देखेका छन्। 31 पद पढिदिनुहोस् न।
जसलाई तपाईँले आफ्नै मानिसहरूको सामु तयार पार्नु भएको छ।
है। अब यो परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ मानिसहरूको सामने अनि पापबाट छुटकारा दिनको निम्ति कसरी तयार पार्नुभयो? थुमाको रूपमा तयार पार्नुभयो, थुमा जस्तै है। पहिलेको समयमा जब मान्छेले पाप गर्थ्यो तब त्यहाँ पापको बलि, पापको कटनीको लागि अथवा पाप क्षमाको लागि के गर्नु पर्थ्यो? के गर्नु पर्थ्यो व्यवस्थामा है? थुमा मारिनु पर्थ्यो है, थुमाको बलिदान त्यहाँ चढाइनु पर्थ्यो है। यस कारणले गर्दा यहाँ परमेश्वरले आफ्नो पुत्रलाई यस्तो प्रकारले तयार गर्नुभयो कि सबै मान्छे जातिहरूको पापको प्रायश्चितको निम्ति है, सबै मान्छेहरूको पाप क्षमाको लागि है, अनि परमेश्वरले आफ्नो पुत्रलाई यसरी तयार पार्नुभयो, एउटा थुमाको रूपमा तयार पार्नुभयो है, एउटा पाठोको रूपमा प्रभुले तयार पार्नुभयो है। यो परमेश्वरको पुत्र हो। अनि यूहन्नाले भन्छ उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन भन्दैछ है, जो चाहिँ पिताको काखमा एकदमै उहाँ चाहिँ लडीबुडी गर्ने एक मात्रै जन्माएको पुत्र हुनुहुन्छ भनिकन भन्दछ भने मत्तीले उहाँलाई चाहिँ एउटा उहाँको नाम चाहिँ यीशु राखिन्छ अनि उहाँको नाम यीशु हो, जसले चाहिँ आफ्नो मानिसहरूलाई आफ्नो उनीहरूको पापबाट के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ।
अनि यहाँ लुकामा गएर ती भविष्यवक्ताहरूले यस प्रकारले गवाई दिएको छ कि अनि मेरो आँखाले तपाईँको मुक्तिलाई देखेको छ, जुन मुक्ति तपाईँले सबै मानिसहरूका निम्ति मानिसहरूका सामु तयार पार्नु भएको छ भनिकन यहाँ यो कुरा चाहिँ बताएको छ है। त्यस कारणले गर्दा आज हाम्रो प्रभु यीशु मसीह है, जो चाहिँ एकलौता पुत्र हुनुहुन्छ है, अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ है। अब यो परमेश्वरको पुत्रलाई अनि परमेश्वरले पिताले अनि यस्तो प्रकारले आज एउटा पाठोको रूपमा है, आज सारा मानिस जातिहरूको पापको प्रायश्चितको निम्ति है, अनि पाप क्षमा दिनको निम्ति, मानिस जातिलाई पापको क्षमा दिनको निम्ति पुरानो समयमा पाठोहरूको बलिदान गरिन्थ्यो भने आज एउटा पाठोको रूपमा प्रभु यीशु मसीहलाई त्यहाँ के गरेको छ, प्रभुले तयार गर्नुभएको छ है। सम्पूर्ण प्रकारले पाठोको रूपमा उहाँलाई तयार पारिएको कुरा हामी यहाँ देख्छौँ है। त यो कुरा हो। यस कारणले गर्दा यो थुमा चाहिँ को हुनुहुन्छ? परमेश्वरको पुत्र हुनुहुन्छ। अनि परमेश्वरको पुत्रलाई अनि परमेश्वरले सारा मानिस जातिहरूको पाप क्षमाको निम्ति, आफ्नो जातिहरू आफ्नो मानिसहरूलाई पापदेखि मुक्त गर्नको निम्ति अनि एउटा पाठोको रूपमा चाहिँ उहाँलाई तयार पारेको कुरा हामी यहाँ बुझ्न सक्छौँ है। यो कुरा चाहिँ बताइएको छ। अब यहाँ पछि यूहन्नाले के भन्नुहुन्छ भन्दाखेरि यूहन्नाले यस प्रकारले फेरि भन्नुहुन्छ 29 पदमा है, यूहन्ना सुसमाचार 1 अध्यायको 29 पदमा पढिदिनुहोस् त। त्यहाँ यूहन्नाले यो पाठको विषयमा बताइरहेको छ।
भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हे परमेश्वरको थुमालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ।
हजुर है, भोलिपल्ट अनि यूहन्नाले चाहिँ बप्तिस्मा दिइरहेका थिए यर्दनमा, अनि प्रभु यीशु मसीह पनि त्यहाँ बप्तिस्मा लिनको लागि आउँदै हुनुहुन्थ्यो। अनि भोलिपल्ट जब यूहन्नाले अनि प्रभु यीशुलाई आफू कहाँ आउँदै गरेको देख्छ है, अनि उहाँले यस प्रकारले भन्नुहुन्छ, यूहन्नाले यीशुलाई आफू कहाँ आइरहेको देखे र भने, हेर परमेश्वरको थुमा भनिकन भन्छ है। अब यो परमेश्वरको पुत्र चाहिँ परमेश्वरको थुमाको रूपमा है, अब यो थुमा चाहिँ के हुनुपर्छ? बलिदान हुनुपर्छ है। अब हामी सबैको पापलाई यो थुमामा आज राखेर यो थुमा चाहिँ के हुन्छ, मर्नुपर्छ भन्ने कुरालाई यहाँ सङ्केत गरेको छ है। त्यस कारणले गर्दा यहाँ भन्छ, हेर परमेश्वरको थुमा जसले भन्दछ, परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ भनिकन यूहन्नाले यस प्रकारले यो परमेश्वरको पुत्रलाई है यहाँ थुमाको रूपमा, अनि यहाँ हामी फेरि उसले पछि गएर थुमाको विषयमा थुमाको रूपमा उसले चाहिँ बयान गरेको कुरा हामी जान्दछौँ, यो गवाई दिएको कुरा हामी जान्दछौँ है। त यस कारणले गर्दा आज यो परमेश्वरको पुत्र चाहिँ थुमा बनिकन संसारमा आउनुभएको कुरा है, अनि यो थुमा भएर आज उहाँले सारा मान्छेलाई पापबाट छुटकारा दिनको निम्ति बलिदान हुनुपर्ने कुराहरूको विषयमा बताउँदछ है। यसकारण आज थुमा, आज यस्तो बलिदान जुन बलिदानद्वारा तपाईँहरू मेरो के हुनु छ, पाप क्षमा हुन सक्छ है। आज यस्तो संसारमा कुनै यस्तो बलिदान थिएन है। अनि पुरानो समयमा पनि हामीले हेऱ्यौँ भने यहाँ हिब्रूको किताबमा हामी पाउँछौँ 9 अध्यायमा है, अनि बिना रगत नबगाइकन पापहरूको क्षमा हुँदैन भनिकन त्यहाँ यो कुरा चाहिँ बताइएको छ है। 9 अध्यायको 22 पदमा यो कुरा बताएको छ
अनि व्यवस्था अनुसार प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छन्, अनि रगत नबगाइकन पापको क्षमा हुँदैन।
है। व्यवस्थाद्वारा पनि व्यवस्थामा यी कुराहरू गरिन्थ्यो है, बिना रगत नबगाइकन पापको क्षमा हुँदैन थियो। अनि मान्छेले पाप गर्थ्यो तब मान्छेले त्यो थुमा ल्याउनु पर्थ्यो है, आफ्नो पापको प्रायश्चितको निम्ति, आफ्नो पापहरूलाई प्रायश्चित गर्नको लागि पुजारी कहाँ उनीहरूले थुमालाई लगेर जानु पर्थ्यो है। त्यो थुमा कस्तो हुनु पर्थ्यो? निर्दोष हुनु पर्थ्यो, निष्कलङ्क हुनु पर्थ्यो, अनि खोट नभएको हुनु पर्थ्यो होइन। अनि त्यसमा कुनै खोट पाइनु हुँदैन थियो। अनि त्यो थुमा चाहिँ एकदमै के हुनु पर्थ्यो, अनि त्यो दोष रहित, एउटा खोट रहित, एउटा कान चिरिएको, खुर फाडिएको, अनि कुनै प्रकारको यो कुरा लेवीको किताबमा हामी पाउँछौँ है।
अनि कुनै पनि अङ्गभङ्गहरू नबिग्रिएको, एकदम सरल, एकदमै सुन्दर है, यस प्रकारको थुमा चाहिँ त्यहाँ त्यो पापको प्रायश्चितको निम्ति आज जुन व्यक्तिले पाप गर्छ त्यस्तो प्रकारको थुमालाई लगेर पुजारी कहाँ जानु पर्थ्यो है। त्यस कारणले गर्दा त्यो आज यही एउटा नक्सा थियो है, त्यो एउटा छाया थियो पुरानो कुरा चाहिँ। यो कुराले चाहिँ, यो पाठोले चाहिँ अनि प्रभु यीशुलाई सङ्केत गरिरहेको थियो है। पछाडि आउने जुन पनि उद्धारको कुरा छ है, यो उद्धार चाहिँ प्रभु यीशुबाट, प्रभु यीशुको बलिदानको रगतमा मात्रै छ भन्ने कुरालाई त्यसले देखाइरहेको थियो है। अनि यस कारणले गर्दा समय आयो अनि प्रभु यीशु मसीह आज त्यो पाठको रूपमा हुनुहुन्छ हैन। उहाँले एउटा निष्खोट, पाप रहित, दोष रहित आज एउटा पवित्र जीवन उहाँले जिउनु भयो संसारमा है। अनि प्रभु 33.5 वर्ष यस संसारमा रहँदा है उहाँमा कुनै पाप पाइएन है। उहाँ एकदम निष्खोट निष्कलङ्क हुनुहुन्थ्यो हैन। हाम्रो नानीहरू त बडो जन्मिन्छ, बढ्छ, हुर्कन्छ, बढ्दै जान्छ अनि झुट बोल्न पनि सिकिहाल्छ, नराम्रो कामहरू गर्न पनि सिक्छ, नराम्रो बोल्न सिक्छ हैन, गाली गर्न, लडाइँ गर्न, झगडा गर्न सिक्छ। र प्रभु त्यसरी सिक्नु भएन हैन। उहाँ चाहिँ पवित्र परमेश्वरको थुमा हुनुहुन्थ्यो। यस कारणले गर्दा उहाँले पवित्र जीवन जिउनु भयो संसारमा है। यस कारणले गर्दा आज यस्तो एउटा बलिदानको खाँचो थियो तपाईँलाई मलाई। यस कारणले भन्दछ नि, पहिले यूहन्नाको किताब 2 अध्यायको 1-2 पदमा पढिदिनुहोस् त। अनि यो सारा संसारको निम्ति यो यस्तो प्रकारको पाठ हो, एउटा थुमाको आवश्यकता थियो।
अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापहरूका निम्ति पनि।
हुनुहुन्छ हजुर, है। यस्तो थुमाको आवश्यकता थियो है। यस्तो थुमा मारिनु पर्ने थियो सारा आज हाम्रो पापहरू क्षमा हुनको लागि होइन। हामी त जन्मेको पापी होइन। भजनसँग अनि 51 अध्यायमा दाउदले भन्छ, हेर्नुहोस् म पापमा उत्पन्न भएँ, मेरी आमाले मलाई पापैमा के गरिन्, गर्भधारण गरिन् भनिकन भन्दछ है। हामी त पापमा जन्मेको मान्छे, पापमा हुर्केको मान्छे, पाप गर्दै जीवन व्यतीत गरिरहेको मान्छे होइन। त्यस कारणले गर्दा आज हामी जन्म पापमा भयो भने है हामीले राम्रो फल फलाउन सक्छौँ र होइन? हामीले सक्दैनौँ नि होइन। पापमै त जन्मेको मान्छेले राम्रो फल फलाउन आशा हुन्छ र? हुँदैन है। हामीले कि कस्तो फल फलाइरहेको थियौँ? रिसको फल, डाहको फल, घमण्डको फल होइन, क्रोधको फल, अनि व्यभिचारको फल, परस्त्री गमनको फल होइन, जो मर्कुस 7:21-22 यो कुरा बताइएको छ होइन। प्रशस्त पापहरू छ अनि जुन पाप चाहिँ आज यस्तो प्रकारको फलहरू तपाईँले मैले फलाइरहेका थियौँ। र यसकारण आज यो चाहिँ हाम्रा निम्ति आज यस्तो पाठोको आवश्यकता थियो है, यस्तो थुमाको आवश्यकता थियो जो चाहिँ निष्खोट निष्कलङ्क एउटा थुमाको आवश्यकता थियो है। त्यस कारणले गर्दा यहाँ यो कुरा बताएको छ कि अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ भनिकन, र हाम्रा पापहरूका निम्ति मात्र होइन, सारा संसारका पापहरूका निम्ति है। अब यो प्रायश्चित, यो थुमा चाहिँ है हाम्रो लागि मात्र होइन, सारा संसारको मानिसहरूको पापहरूको लागि पनि के हुनुहुन्छ आज अनि प्रायश्चित हुनुहुन्छ। उहाँ बलिदान हुनुभएको छ है। उहाँ चाहिँ एकदमै उहाँले बलिदान पुरा गरिसक्नु भएको छ है। आज यस कारणले गर्दा आज यो कुरा चाहिँ बताएको छ। आज यस कारणले गर्दा आज यस्तो व्यक्तिको खाँचो थियो अनि यही परमेश्वरको पुत्र चाहिँ थुमाको रूपमा परमेश्वरले आफ्नो पुत्रलाई सम्पूर्ण प्रकारले थुमाको रूपमा त्यहाँ बनाउनु भयो
सबैले पाप गरेका छन्।
है। यसकारण यो भन्दछ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो, पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। आज संसारमा यो पाप चाहिँ एउटा मानिसको द्वारा पापले आफ्नो दास बनायो है। यसकारण आज हामी हाम्रो प्रत्येक अङ्ग अङ्गलाई आज दासको रूपमा आज यसले उपयोग गर्यो पापले चाहिँ है। यसकारण विवेक, हाम्रो हृदय है, अनि यो सबै अङ्गहरू है लाई पापले चाहिँ कमारो बनाएको थियो हैन। कसरी हामीलाई थाहा छ हैन, यही हातद्वारा हामी लडाइँ झगडा गर्थ्यौँ, यही हातद्वारा तास जुवा हामी खेल्ने यो हातहरू हो हैन। अनि यही हातहरूद्वारा नराम्रो खानपिन गर्ने हैन अङ्ग बनाइरहेका थियौँ, हातलाई उपयोग गरिरहेका थियौँ होइन? अनि यसै प्रकारले यहाँ सम्पूर्ण शरीरको अङ्गमाथि यो पापले चाहिँ अधिकार जमाएको थियो। त्यसरी नै अब यहाँ भन्छ, त्यसरी नै मृत्यु सबै मान्छेमा फैलियो भन्छ, होइन? पापले चाहिँ के गर्छ, जन्मायो, मृत्युलाई जन्मायो पापले चाहिँ। यसकारण पापले मृत्युलाई जन्मायो अनि मृत्यु चाहिँ त्यसरी नै सबै मान्छेमाथि त्यो मृत्यु चाहिँ एउटा शासक भयो, राजा भयो भनौँ न, होइन? अनि मृत्युले राज्य गर्यो मानिसहरूमाथि, है। अब सबै मान्छे जाति चाहिँ के हुनुपर्छ? मर्नुपर्छ, है। किनभने अब यस्तो मृत्यु मान्छे जानुपर्छ, है। त्यो मृत्युको विषयमा बाइबलमा बयान गरिएको छ, है। त्यो चाहिँ दोस्रो मृत्यु भन्छ, है। अनि त्यो डरलाग्दो मृत्यु भनिकन भन्दछ, है। त्यो मृत्युमा मानिस जानुपर्ने भयो सधैँको लागि, है। त्यस कारणले गर्दा अब त्यो मृत्युबाट कसले छुटकारा दिने त, है? अब यहाँ थुमा चाहिँ बलिदान हुनुपर्ने भयो नि त, होइन? अब हाम्रो प्रभु यीशु मसीह जो थुमा हुनुहुन्छ, है, उहाँ एउटा निर्दोष निष्कलङ्क हुनुहुन्छ, है। अनि उहाँ चाहिँ अब तपाईँ र मेरो पापको निम्ति पनि मर्नुपर्ने भयो, है। अनि मृत्युले तपाईँ ममाथि अधिकार गरेको थियो, मृत्यु तपाईँ र ममाथि शक्तिशाली भएको थियो। अब त्यो मृत्युको शक्तिलाई तोड्नको लागि प्रभु यीशु मसीह तपाईँ र मेरो लागि चाहिँ के हुनु पर्यो? मर्नुपर्ने भयो। यस कारणले गर्दा यहाँ यो कुरा बताइएको छ कि प्रभु यीशु मसीहलाई कसरी आज क्रुसमा जानु पर्यो। आउनुहोस् त प्रेरितको काम 8 अध्यायको 32 पदलाई पढिदिनुहोस्। 32 पद 33 पद, प्रेरित काम 8 अध्याय।
अनि उनले पढिरहेको पवित्र शास्त्रको खण्ड चाहिँ यो थियो, भेडा झैँ उहाँ मारिनलाई लगिनुभयो, अनि जसरी भेडा आफ्नो ऊन कतरनीको सामु चुपचाप रहन्छ, त्यसरी नै उहाँले आफ्नो मुख खोल्नु भएन।
हजुर
उहाँको हिंतामा उहाँको न्याय खोसियो, अनि उहाँको पुस्तकको बयान कसले गर्ला? किनभने उहाँको जीवन पृथ्वीबाट उठाइएको छ।
हजुर, होइन, यहाँ चाहिँ हाम्रो प्रभु यीशु मसीहको आज जुन थुमा भइकन तपाईँ र मेरो पापको प्रायश्चितको निम्ति आज कसरी उहाँ जानु पर्यो, होइन? कसरी एउटा निर्दोष थुमा, निष्कलङ्क थुमा, जो चाहिँ सारा संसारको पापहरूको निम्ति प्रायश्चितको लागि परमेश्वर पिताले उहाँलाई ठहराउनु भयो, है। अनि भन्दछ उहाँ चाहिँ एउटा भेडा झैँ उहाँ मारिनलाई लगिनु भयो अरे क्या, है। भेडालाई मार्न लगेको थाहै हुँदैन, है। अनि बिचरा मालिकको पछि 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 जान्छ, जब वधशालामा लगिन्छ उसलाई मारिन्छ, थाहै हुँदैन। हाम्रो प्रभु यीशु मसीह पनि सही प्रकारले जानुभयो, चुपचाप चुपचाप, है। अनि जसो जसो आज उनीहरूले त्यस प्रकारले प्रभु यीशु मसीहमाथि दण्ड ठहराए, अनि त्यो दण्ड अनुसार प्रभु चुपचाप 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 जानुभयो, है। अनि प्रभु आज ऊन कतर्नेको सामने जसरी त्यो भेडा चुपचाप रहन्छ, होइन? ऊन कतर्ने भनेर बुझ्नुहुन्छ नि, होइन? त्यो ऊन निकाल्दाखेरि भेडा क्या एकदमै यता पल्टाए यतै पल्टिन्छ, उता पल्टाए उतै पल्टिन्छ, जस्तो गऱ्यो त्यस्तै हुन्छ, है। अनि हामी देख्छौँ नि कति मोबाइलहरूमा पनि देख्छ कि ऊन कत्रेको, है, त्यो मसिनले यहाँबाट सरर लान्छ, भुत्ला सरर निकाल्दै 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 बाक्लो कम्बल जस्तो भुत्लाहरू निकाल्छ, होइन? अनि त्यो भेडा चाहिँ चुपचाप चुपचाप बस्छ, है। आज हाम्रो प्रभु यीशु मसीह पनि त्यसरी चुपचापै प्रभुले रहनुभयो, होइन? यहाँ भन्छ ऊन कतर्नेको सामने चुपचाप रहन्छ, त्यसरी नै उहाँले आफ्नो मुख खोल्नु भएन, है। आज उहाँको हीनतामा, है, कमजोरतामा उहाँको न्याय चाहिँ खोसियो, है। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँले चाहेको भए जे पनि गर्न सक्नुहुन्थ्यो, होइन? उलट पुलट गर्न सक्नुहुन्थ्यो परमेश्वरको पुत्रले। तर आज पुत्रलाई कसरी तयार गर्नुभएछ पिताले? थुमाको रूपमा, है, पाठोको रूपमा एकदम तयार गर्नुभएको छ, है। अब यो पाठोलाई, यो थुमालाई अब जसो गर्दा पनि हो के हुन्छ, उसले आफ्नो मुख खोल्दैन, है। उसलाई अन्याय हुँदा पनि मलाई अन्याय भयो, मलाई सहायता गर्नुहोस् भनेर उसले भन्दैन, होइन? म माथि यति अत्याचार भयो, है, म माथि यसरी कोडा लगाइयो, यसको लेखाजोखा तपाईँले गर्नुहोस् भनेर उसले भन्दैन है। आज सम्पूर्ण प्रकारले प्रभु येशू मसीह चाहिँ के गर्नुभयो? सहाइदिनु भयो, होइन? उहाँको न्याय खोसियो है, उहाँबाट न्याय हरण गरियो है। अनि यो कुरा चाहिँ अनि उहाँको पुस्ताको बयान कसले गर्ला भनिकन बताइएको छ होइन। यसकारण प्रिय, आज यो थुमा चाहिँ है तपाईँ र मलाई जीवन दिनको लागि, तपाईँ र मलाई पापदेखि छुटकारा दिनको लागि, सारा संसारको पापहरूको निम्ति प्रायश्चित हुनको लागि आज यस प्रकारले एउटा यो प्रोसेसमा भएर जानुभयो है। यस प्रकारले उहाँ चुपचाप चुपचाप त्यो वधशालामा जानुभयो अनि चुपचाप चुपचाप उहाँको उनका त्रनेको सामने चुपचाप भए चाहिँ उहाँले एउटै मुख खोल्नु भएन है। उहाँलाई हामी जस्तै शरीरमा हुनुहुन्थ्यो उहाँ पनि होइन, त्यसमा उहाँलाई दुख्थ्यो, उहाँलाई पनि कुट्दा दुख्थ्यो है, उहाँलाई काटी ठोक्दा दुख्थ्यो होइन, तर उहाँले मुख खोल्नु भएन है। सबै कुरालाई तपाईँ मेरो लागि सहन गर्नुभयो, उहाँले सहनुभयो है। अनि यस कारणले गर्दा आज यो थुमा चाहिँ यस प्रकारले है अब आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ तपाईँले मेरो निम्ति, तपाईँ मेरो पापको प्रायश्चितको निम्ति उहाँले आफ्नो शरीरलाई सम्पूर्ण प्रकारले दिनुभयो है। अब यस प्रकारले पिताले यो पुत्रलाई तयार गर्नुभयो है। अब पछि गएर यूहन्नाले के भन्छ है, यूहन्ना सुसमाचार एक अध्यायमा आउनुहोस् त। यूहन्नाले फेरि अर्को जग्गामा यहाँ भन्दैछ, यूहन्नाको एक अध्याय अनि एक अध्यायको यहाँ यो कुरा चाहिँ नथनेललाई यो कुरा चाहिँ बताइएको छ। 49 पद पढिदिनुहोस्।
नथनेलले जवाब दिएर उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ।
हजुर हजुर। अब यहाँ चाहिँ थुमा पहिला परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि थुमा हुनुभयो। अब थुमा भइसकेपछि उहाँले आफ्नो कार्य चाहिँ के गर्नुभयो? पुरा गर्नुभयो। किनभने प्रभुको वचनमा भन्दछ, यो प्राणलाई आफ्नो भेडाहरूको निम्ति अर्पण गर्नु अनि वापस लिनु चाहिँ के छ, मेरै अधिकारमा छ भनिकन प्रभुले यो कुरा चाहिँ भन्नुभएको छ। यूहन्ना सुसमाचार 10 अध्यायमा यो कुरा चाहिँ पाउँछौँ। यूहन्ना सुसमाचार 10 अध्यायको 18 पदमा हो कि जस्तो लाग्यो मलाई।
कसैले यसलाई मबाट खोसेर लाँदैन, तर म आफै यसलाई अर्पण गर्छु।
हजुर, यो प्राणलाई अर्पण गर्छु।
यसलाई अर्पण गर्ने मेरो अधिकार छ र यसलाई फेरि फिर्ता लिने पनि मेरो अधिकार छ।
हजुर
मैले यो आज्ञा मेरा पिताबाट पाएको छु।
हजुर, होइन। अब यो प्रभुले चाहिँ अब यो थुमाले चाहिँ तपाईँले मेरो लागि आफ्नो प्राणलाई चुपचाप चुपचापसँग अर्पण गर्नुभयो है। अर्थात् पापीहरूको हातमा प्रभुले आफूलाई सुम्पिनु भयो है। पापीहरूको हातबाट उहाँ कुटाई पिटाई खानुभयो, थुकाई खानुभयो, उहाँको शिरमा काँडाको मुकुट ठोकिए, उहाँको कोखामा भाला रोपियो, अनि उहाँको सर्वाङ्ग शरीर चोटै चोट नभएको एउटै ठाउँ पनि थिएन। आज सम्पूर्ण प्रकारले शास्ति उहाँमाथि आज एउटा क्रुसको क्रूर दण्ड प्रभुलाई दियो है। अनि आजसम्म संसारमा यस्तो कुनै पनि व्यक्ति यस्तो मृत्युले आजसम्म कुनै व्यक्ति मरेको छैन है, जो चाहिँ एउटा क्रूर दण्ड प्रभु यीशु मसीहलाई दियो होइन। आज उहाँले सारा संसारको पापको लागि, तपाईँ र मेरो पापको लागि उहाँले सम्पूर्ण शरीर प्रभुले यसरी पापीहरूको हातमा समर्पण गर्नुभयो है। यस कारणले गर्दा प्रिय, यस प्रकारको दण्डलाई उहाँले आफूमाथि लिनुभयो। अब उहाँले भन्नुहुन्छ यो प्राणलाई अर्पण गर्नु पनि उहाँकै अधिकारको कुरा छ, अनि यो प्राणलाई फेरि फिर्ता लिने पनि उहाँकै हातमा छ। अब कसैले पनि यो कुरा चाहिँ अब खोसेर लान सक्दैन, यो चाहिँ पिताबाट यो कुरा पाएको छु भनिकन प्रभुले भन्छ। यसकारण यहाँ भन्छ है, यसकारण भन्छ कसैले यसलाई मबाट खोसेर लाँदैन, तर म आफै यसलाई अर्पण गर्छु, यसलाई अर्पण गर्ने मेरो अधिकार छ र यसलाई फिर्ता लिने पनि मेरो अधिकार छ भनिकन, अनि यो आज्ञा मैले पिताबाट पाएको छु भनिकन प्रभु येशू मसीहले यो कुरा चाहिँ बताउनुहुन्छ है।
अब यो थुमाले चाहिँ के गर्नुभयो? अब यो प्राणलाई अर्पिनु भयो सारा संसारको निम्ति, तपाईँ र मेरो लागि। अब यो प्राणलाई फेरि फिर्ता लिनुभयो। अनि यसकारण उहाँले फिर्ता लिइकन आज प्रभु येशू मसीह तेस्रो दिनमा के हुनुभयो? पुनर्स्थित हुनुभयो है, बौरेर उठ्नुभयो है। अनि यस कारणले गर्दा उहाँ तेस्रो दिनमा बौरी उठिकन 40 दिनसम्म संसारमा रहनुभयो। 40 दिनसम्म प्रभुले आफ्नो चेलाहरूलाई स्थिर गर्नुभयो, चेलाहरूलाई अचुक प्रमाणहरू दिनुभयो। हेर है, अझ थोमाले त भनेको थिए, जबसम्म उहाँको हातको डोकमा मेरो औँला हाल्दिनँ, उहाँको कोखामा भाला रोपेको ठाउँमा मैले आफ्नो औँला हाल्दिनँ, मैले विश्वास गर्दिनँ भनेको थियो थोमाले, होइन? प्रभु देखा पर्नुभयो अनि थोमालाई भन्नुहुन्छ, थोमा आऊ, यो हत्केलामा तिम्रो औँला हाल है, कोखामा औँला तिम्रो हात हाल भनिकन प्रभु येशू मसीहले भन्नुभयो है। अनि थोमाले विश्वास गर्यो, हे प्रभु भनिकन थोमाले विश्वास गर्यो है। तर थोमाले त कसरी विश्वास गर्यो? देखेर गर्यो, होइन? तर प्रभुले भन्नुभयो, धन्य तिनीहरू हुन् जसले नदेखिकन विश्वास गर्छन्। आज हामीले उहाँको बलिदानलाई यस प्रकारले विश्वास गरेका छौँ है, ताकि आज प्रभुले आज आफ्नो प्राणलाई फेरि फिर्ता लिनुभयो आफ्नो अनि वचन अनुसार है, अनि पिताको आज्ञा अनुसार है, अनि प्राण आफ्नो अर्पण गर्नुभयो तपाईँहरू मेरो लागि है। भेडा भनेको तपाईँहरू म हो, सारा संसारको मानिस जाति हो है। त यस कारणले गर्दा हामी तितर बितर भएका थियौँ, पापले हामीलाई अनेकता ल्याएको थियो, हाम्रो बिचमा जाति भेद अनि यो गडबडीहरू ल्याएको थियो, अनि छुवाछुतहरू कति सानो ठुलो गरिब धनी उच निच भन्ने कुरा ल्याएको थियो पापले है। सबैलाई समानता गर्नुभयो प्रभुले, होइन? सबैको लागि प्रभु येशू मसीह मर्नुभयो है। अब सबैलाई प्रभुले एकतामा ल्याउनु भयो है। र आज यो प्राण अर्पण पनि गर्नुभयो, फेरि प्राणलाई वापस 3 दिनको बादमा फेरि उहाँले वापस लिनुभयो अनि प्रभु बौरेर उठ्नुभयो। यस कारणले यो कुरालाई बताउँछ। अब यो बौरी उठाइसकेपछि अब प्रभु येशू मसीह चाहिँ के गर्नुभयो? यहाँ भन्छ कलस्सीको किताब 1 अध्यायमा उहाँ चाहिँ सबै कुराको अधिकार उहाँलाई दियो है। यो कुरा चाहिँ बताएको सबै कुराको अधिकार उहाँलाई दिएको छ है। यसकारण यो सबै कुरा प्रभुले बडो नम्रतामा गएर है प्रभुले यो सबै कुरा पुरा गर्नुभएको कुरा हामी जान्छौँ है। कलस्सी किताब 1 अध्याय अनि त्यसको कति पद पढ्नुहोस् भन्दाखेरि 15 देखि पढ्नुहोस् त 18 सम्म।
उहाँ अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिका जेठा हुनुहुन्छ,
हजुर, प्रभु येशू मसीह चाहिँ सारा सृष्टिको जेठो हुनुहुन्छ।
किनभने सबै कुराहरू उहाँद्वारा सृष्टि गरिएका हुन्। स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। अनि उहाँ सबै कुराहरूभन्दा अघि हुनुहुन्छ र उहाँद्वारा नै सबै कुराहरू स्थिर रहन्छन्। अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतिनेहरूमा जेठो हुनुहुन्छ र उहाँलाई नै सबै कुराहरूमा पहिलो स्थान दियोस्।
है। अब यो सबै कुराको अधिकारी चाहिँ उहाँ हुनुहुन्छ है। अब थुमा भइकन आफ्नो कार्यलाई प्रभुले के गर्नुभयो? पुरा गर्नुभयो तपाईँलाई मेरो लागि है। सारा संसारको लागि प्रभुले थुमाको कार्यलाई चाहिँ के गर्नुभएको छ? पुरा गर्नुभएको छ है। यसकारण अब यहाँ प्रभुले मृत्युलाई जितिकन है, जुन मृत्युले चाहिँ आज जुन शैतानको पासोमा मान्छे थियो, दुईटा शत्रु छ, भयङ्कर डरलाग्दो शत्रु चाहिँ बाइबलमा बताएको छ। त्यो शत्रु चाहिँ प्रभु यहाँ हिब्रूको किताब 2 अध्यायमा आउनुहोस् त, 2 अध्यायको 14 पदलाई पढिदिनुहोस् त।
यसकारण ती छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि त्यसरी नै ती कुराहरूकै भागी हुनुभयो। यस हेतुले कि उहाँले मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट पारुन्।
अनि 15 पद
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेकाहरू सबैलाई छुटकारा दिउन्।
यो है। यहाँ यो कुरा चाहिँ बताएको छ, जसरी यहाँ चाहिँ यसकारण ती छोराछोरीहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँ आफै पनि त्यसरी नै रगत र मासुमा आउनुभयो प्रभु यीशु मसीह है। अनि यो थुमा चाहिँ रगत र मासुमा आउनुभयो है, हामी जस्तै शरीरमा आउनुभयो भनेको मतलब चाहिँ है। अनि जो चाहिँ मृत्युद्वारा आज आदमले जब आदम हावाले आदमको बगैँचामा के ल्याएको थियो? अनाज्ञाकारिताले मृत्यु ल्याएको थियो है, मृत्यु ल्याएको थियो। अनि कसको अधीनतामा परेर? शैतानको अधीनतामा परेर है। यसकारण यो मृत्यु र अनि यो शैतान चाहिँ बलवान भयो तपाईँले मेरो जीवनमा होइन। यसले अधिकार गर्यो। आज शैतानले पनि मान्छेलाई जहाँ इच्छा लाग्छ त्यहीँ चलाउन सुरु गर्यो होइन। शैतानले अनि सारा पृथ्वीमाथि गडबड ल्याउने नै यो शैतान हो है। सारा पृथ्वीमा शैतान, यो पृथ्वीलाई उलट पुलट पार्ने काम नै शैतानको काम हो होइन। किनभने प्रभुको वचन भनेको छ यो पृथ्वी चाहिँ शैतानको हातमा दिएको छ है। अयुबको किताबमा हामी पाउँछौँ यो कुरा है। अनि यो शैतानको हातमा यो पृथ्वी भएको कारणले गर्दा आज संसारमा जति पनि उलट पुलट भइरहेको छ होइन। आज यो वर्तमान समय है, आज यो जुन युक्रेन रसिया लडाइँ भइरहेको छ, इजरायल र अनि जो वरिपरिको छरछिमेकीहरू प्यालेस्टाइनहरू जो सिरियाहरू, आज यो जति लडाइँ भइरहेको छ यो सबै शैतानको काम हो है। शैतानले कहिले पनि राम्रो कुरा गर्दैन है। अनेकता ल्याउने, गडबड ल्याउने, फुट ल्याउने, एक दोस्राको विरोधमा अर्कालाई लडाउने, झगडा गराउने होइन, यो सबै कुरा हटाउने काम चाहिँ यो सृष्टिलाई तहस नहस गर्ने काम चाहिँ कसको काम हो? शैतानको काम हो। यस कारणले गर्दा यहाँ प्रभु यीशु मसीह पनि है, जसरी तपाईँ र म रगत र मासु र रगतको सहभागी छौँ होइन, हामी जसरी प्रभु यीशु मसीह पनि हामी जस्तै रगत र मासुमा भएर आउनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्यमा भएकोलाई है, जो आदमले मृत्यु ल्यायो त्यो मृत्युलाई अब हाम्रो जित्ने उपाय थिएन है। त्यो मृत्युमाथि विजय हुन हामी सक्ने थिएनौँ है। त्यो मृत्युले तपाईँ र ममाथि सम्पूर्ण प्रकारले अधिकार गरेको थियो। यस कारणले गर्दा आज प्रभु यीशु मसीह पाठको रूपमा त्यो क्रुसमा जानु पर्यो होइन, यो मृत्युको शक्तिलाई तोड्नको लागि। यस कारण त यहाँ पहिलो कोरिन्थी 15 अध्यायमा भन्छ होइन, ए मृत्यु तेरो
विजय तेरो खेल कहाँ छ?
विजय खै भनिकन यहाँ यो कुरा बताएको छ है। 15को पढिदिनुहोस् त 57 पद, ए यहाँ 54 पढिदिनुहोस्।
57।
यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई पहिरन्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो।
हजुर हजुर
हे मृत्यु, तेरो खिल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ?
56 पद
अनि मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो।
हजुर है, पढिदिनु
तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ।
हजुर है। यस कारणले गर्दा प्रिय आज यो मृत्युको दासत्व मुनि, मृत्युको सामर्थ मुनि रहेकोलाई मृत्युको द्वारा प्रभु यीशु ख्रीष्टको मृत्युको द्वारा तपाईँलाई मलाई के गर्नुभयो? छुटकारा प्रभुले गर्नुभयो है। तपाईँ म मृत्युको सामर्थ मुनि थियौँ है, मृत्यु तपाईँ र म माथि बलवान भएको थियो, राज्य गरिरहेको थियो मृत्युले। यसकारण मृत्युले तपाईँ र मलाई कसैलाई पनि के अरे छोड्थेन मृत्युले है, चाहे बुढो होस्, चाहे जवान होस्, चाहे केटाकेटी होस् है, सबैमाथि मृत्युको अधिकार थियो। तर मृत्युको अधिकारलाई तोड्नको लागि प्रभु यीशु मसीह क्रुसमा जानुभयो है। अनि अर्को कुरा यहाँ तल लेखेको छ, त्यो शैतान भनिकन बताएको छ होइन। अनि मृत्युको द्वारा मृत्युको सामर्थ भएको अर्थात् शैतानलाई नष्ट पार्नु होइन। यो शैतान पनि जसले छल गर्यो आदम र हावालाई, यही शैतानको छलमा आइकन अनि जब यसले बहकाउमा ल्यायो अनि मान्छेलाई उसको दास बनायो। वास्तवमा हामीले आराधनाको वचन सुनिरहेका थियौँ, परमेश्वरले मान्छेलाई आफ्नो महिमाको लागि बनाउनु भएको भनेर है। यशायाह 43:7 पदमा हामीले पढेका थियौँ हैन, 21 पदमा पढेका थियौँ। उहाँको प्रशंसा, उहाँको परमेश्वरको प्रशंसा गरोस्, बयान गरोस् भनेर परमेश्वरले मान्छेलाई बनाउनु भएको थियो। तर यो सबै कुरा चाहिँ कसले खोस्यो? शैतानले खोस्यो हैन। यस कारणले कहाँ खोस्यो? आदमको बगैँचामा शैतानले यो कुरालाई जान्यो कि परमेश्वरको महिमा यिनीहरूले गर्नुपर्छ भनिकन यो कुरालाई जानेको कारणले गर्दा अब यो शैतान मानिसलाई त म के गर्छु, मेरो महिमा गर्ने त्यो ल्याउँछु भनिकन त्यहाँ खोसिहाल्यो होइन। शैतान कति साह्रो चलाक छ, धूर्त छ है, धूर्त सिकारी हो शैतान चाहिँ होइन। यस कारणले गर्दा आज हामी शैतानको दासत्वमा थियौँ। आज शैतानको दासत्वबाट तपाईँहरू मलाई पनि के गर्नुभयो, यो शत्रुबाट प्रभुले छुडाउनु भयो होइन। शैतानबाट तपाईँहरू मलाई उद्धार दिनु, छुटकारा दिनु, छुटकाराको लागि प्रभु बलिदान हुनुपर्ने भयो। यस कारणले गर्दा आज प्रभुले आज मरे गाडिकन यो सबै यो शक्तिलाई प्रभुले तहस नहस गरिदिनु भयो। शैतानको शक्तिलाई, पापको शक्तिलाई, मृत्युको शक्तिलाई प्रभुले एकदमै तहस नहस गराइदिनु भयो है। त्यसलाई एकदमै नष्ट नै गरिदिनु भयो, अब नामेट गराइदिनु भयो। अनि त्यसपछि प्रभुले यो सबै अधिकारलाई आफूमाथि लिनुभयो होइन। त्यस कारणले गर्दा यहाँ भन्छ, हामीले कलसीमा पढेर गएका थियौँ, मारिएको थुमा यहाँ प्रभु यीशु मसीह चाहिँ मण्डलीको शिर हुनुहुन्छ, मृत्युबाट बौरी उठ्नेमा सबैभन्दा जेठो हुनुहुन्छ, पहिलो स्थान उहाँलाई दियोस्। राज्यहरू, सिंहासनहरू, प्रभुत्वहरू सबै भताभुङ्ग भएको थियो है। प्रभु यीशु मसीह थुमाको रूपमा गइकन यो सबै कुरालाई फेरि पुनर्स्थापित गर्नुभयो है। अब सबै कुरा उहाँको निम्ति सिर्जिएका छन् है। यो कुरा चाहिँ परमेश्वरको वचनले बताउँदछ। अब यस प्रकारले प्रभु यीशु मसीहले यो सबै कार्य गरिकन आज परमेश्वर के हुनुहुन्छ? राजा हुनुहुन्छ है। आज राजा भएर उहाँ इजरायलको राजा हुनुहुन्छ। अनि उहाँ चाहिँ अर्को जग्गामा यहाँ कहाँ छ, उहाँ एकदम बुद्धिमान परमेश्वर भनिकन बताएको छ। उहाँ चाहिँ
पहिलो तिमोथी
हजुर
6 अध्याय।
ए यहाँलाई छ, पहिलो तिमोथी 1:17 पद पढिदिनुहोस् त।
अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा युगानुयुग भइरहोस्।
हजुर
आमेन।
है। अनि बाइबलमा 7 प्रकारको राजाको विषयमा बताइएको छ है। अब त्यो सबै कुराहरू हेर्न सक्दैनौँ। त्यसकारण बाइबलमा पहिलो सनातनको राजा भनिकन परमेश्वर प्रभु यीशु मसीहलाई भजन सङ्ग्रह अनि 24 अध्यायमा हामी पाउँछौँ है। उहाँ चाहिँ सनातनको परमेश्वर हुनुहुन्छ, राजा हुनुहुन्छ। अनि त्यसपछि दानियलको किताबमा हामी अनन्तको राजा भनिकन त्यहाँ त्यो दानियलको किताबमा पनि पाउँछौँ है। त्यसै प्रकारले अनि हामीले यूहन्ना सुसमाचारमा पायौँ होइन कि उहाँ चाहिँ इजरायलको राजा हुनुहुन्छ। इजरायल भनेको चाहिँ के हो? आफ्नो जनहरूको राजा होइन, आफ्नो पवित्र जनहरूको राजा इजरायल, जसलाई आफ्नो खुन बगाइकन उहाँले पापबाट छुटकारा दिनुभएको छ है। जुन छुटकाराको आशा चाहिँ त्यो सिमोनले गरेको थियो, अनि जुन छुटकाराको आशा जुन आशा चाहिँ अनि हन्नाले गरेकी थिइन् है। 84 वर्षसम्म मण्डलीमा रहेर, सङ्गतिमा रहेर है, दिनरात प्रार्थना गर्दै उपवास बस्दै अनि त्यो छुटकाराको बाटोलाई उनले हेरिरहेकी थिइन् है। छुटकारा आउनुहुन्छ भन्ने कुरालाई उनले देखिरहेकी थिइन्। आज तपाईँ र मैले पनि प्रभु घरमा आज यस प्रकारले अब हाम्रो छुटकारा नजिक छ है। अब यो छुटकारा हामीले पर्खिरहेको छ। अब हाम्रो प्रभु यीशु मसीह हामीलाई लिन आउँदै हुनुहुन्छ मण्डलीलाई होइन, इजरायललाई लिन आउँदै हुनुहुन्छ है। इजरायल जो चाहिँ एउटा सिधापन होइन, जसमा चाहिँ छल हुनु हुँदैन होइन। यसकारण प्रभु यीशु मसीहले के भन्नुभयो है, यहाँ भन्छ नथनेललाई होइन, तिमी हेर इजरायल जसमा छल छैन भनिकन भन्दछ होइन। यो यूहन्ना सुसमाचार 1 अध्याय नथनेललाई भन्नुपर्छ यो कुरा भनेर 47 पद पढिदिनुहोस् त।
यीशुले नथनेललाई आफू कहाँ आइरहेको देख्नुभयो र उनको विषयमा भन्नुभयो, हेर, साँच्चै नै एक इजरायली जसमा छल छैन।
है। आज तपाईँ र म पनि यो थुमाको विवाहको भोजमा हामीलाई निमन्त्रण दिएको छ है। हामी इजरायलीहरू हौँ है। यसकारण आज तपाईँ र ममा पनि छल पाइनु हुँदैन है। तपाईँ र ममा पनि गडबडी पाइनु हुँदैन। आज तपाईँ र मैले आज प्रभुको आगमनको बाटो हेर्दै अब थुमाको विवाह अब आइरहेको छ। अब यो थुमा जो विवाह आफ्नो दुलहीलाई लिनको लागि है, उहाँको दुलही भनेको चाहिँ मण्डली हो है। अब मण्डली कसरी तयार हुँदैछ त्यो कुरा हामी पछि हेर्न सक्छ। त खालि एउटा दुल्हाको परिचय मात्रै, दुल्हा कस्तो हुनुपर्छ अनि उसको ब्याकग्राउन्ड कस्तो हुनुपर्छ त्यो कुरालाई मात्रै, उहाँले के के गर्नुभयो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ थुमा बनिनु भयो, थुमाको रूपमा परमेश्वरले पिताले सजाउनु भयो अनि थुमाको रूपमा पठाइकन जुन बिग्रिएको कुरालाई फेरि पुनर्स्थापित गर्नको लागि होइन, आज फेरि प्रभुले अनि यस प्रकारले प्रभुलाई बलिदान हुनु पर्यो, जानु पर्यो क्रुसमा। अनि क्रुसमा गइकन फेरि प्रभुले आज त्यो शैतानलाई अनि मृत्युमाथि भएको सामर्थ्यलाई प्रभुले नाश गरिदिनु भयो, तसनस गरिदिनु भयो। अनि फेरि पुनर्स्थित भइकन प्रभु चाहिँ आज यो सबै अधिकार फेरि पुनर्स्थापना लिनुभयो है, आफूमाथि लिनुभयो है। त्यो अधिकार राज्यहरू, सिंहासन, प्रभुत्वहरू सबै कुराहरू उहाँले आफूमाथि लिनुभयो। अनि मृत्युबाट बौरी उठ्नेहरूमध्ये ज्येष्ठ पनि उहाँ हुनुहुन्छ। अनि उहाँलाई नै सबैभन्दा पहिलो हामीले आदर दिनुपर्छ भन्ने कुरा पनि यहाँ यो कुरा चाहिँ बताइएको छ। यस कारणले गर्दा प्रिय हो, आज यस प्रकारले तपाईँ र मैले अब उहाँको विवाहको अब तयारीको लागि तपाईँ र म पनि तयार हुनुपर्छ होइन। अब हामी मण्डली हौँ, हामी इजरायल हौँ है। आज हामीमा छल कपट हुनु हुँदैन, हामी निर्दोष पाइनुपर्छ, निष्कलङ्क पाइनुपर्छ। प्रभु यीशु आउँदाखेरि निर्दोष विश्वासीलाई मात्रै प्रभुले लानुहुन्छ है। हामी झगडा गरिरहेका छौँ, गनगन गरिरहेका छौँ, रिस गरिरहेका छौँ, ढाँटिरहेका छौँ, ठगिरहेका छौँ है, बहानाबाजी गरिरहेका छौँ। प्रभुले त्यस्तो विश्वासीलाई हेर्नुहुन्न है। त्यो त सेवा 5-10 कन्या जस्तै हो नि त, 5 कन्या मूर्ख थियो नि त, हुनसक्छ उनीहरू सेवा त हिँडिरहेको थियो नि त, भित्र उनीहरूको जीवनको त प्रभुलाई थाहा थियो नि त होइन। त्यही त छुट्नु पऱ्यो उनीहरू, 5वटा मूर्ख कन्याहरू छुट्यो नि त होइन। आज हामी मण्डलीमा छौँ, आज हामी मण्डलीको अधीनतामा रहेर हामीले यस प्रकारले प्रभुको आगमनको बाटो हेर्दै आफूलाई तयार गर्दै जानुपर्छ है। धेरै कुराहरू छ यो विषयमा, त्यसकारण समय नभएको कारणले हामी यतिमै राख्छौँ। आउनुहोस्, हामी फेरि हाम्रो पत्रिकालाई, मण्डलीको पत्रिकालाई पढेर हामी आजको लागि यतिमै राख्छौँ। पढिदिनुहोस् कसैले पाउनुभयो।
हामी खुसी हौँ र आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन् अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
हजुर हजुर है। त्यस कारणले गर्दा आज हामीले यो आनन्द मनाउने चाहिँ, खुसी मनाउने चाहिँ प्रभुले तपाईँहरूलाई सौभाग्य दिनुभएको छ है। र यो थुमा को हो भन्ने कुरा हामीले जान्न सक्यौँ। सो प्रभुले वचनमा आशिष दिएका होस्। सबलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।